पैसा बिहोर्ने हो, गर्ने हो।
गर्ने हो।
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा सँगै पछि लागिरहेछ, कसलाई माया गर्ला?
किरण केसी राता बोकै मुखा हान्नु जस्तो एकचोटि हेऱ्यो भने फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्न हिँड।
यस स्थापनाकै दिन, छक्का पन्जा तिन घट स्थापनाकै दिन।
छक्का पन्जा तिन घट स्थापनाकै दिन, हे छक्का पन्जा तिन घट स्थापना। म त यस्तो खतरा नाच दिन्छु कि यस्तो एकचोटि घुम्दाखेरि दुईजना मान्छे लड्छ, खतरै हो नि त म त। के
उसको घर चाहिँ यहाँ इमाडोलमा, ऊ नाच्यो भनेदेखि त 2 रेक्टर जतिको भूकम्पै जान्छ होइन?
हो। अनि के कसले मेसेज गर
होइन, मोबाइल देखाएको यसो मोबाइल पनि छ भन्ने कुरो हुनु पर्यो नि त।
हुनु पऱ्यो। मैले
यहाँ सबैले खिचिरहनु भएको छ, बत्ती बालिरहनु भएको छ, ठिकै छ, राम्रै छ।
त्यही भएर मैले पनि यसो मोबाइल तलसम्मै जान्छ होइन, कहिलेकाहीँ देखाउनु पर्ने यस्तो माथि राखेर यसो यसो गरेर हिँड्छु।
आजभोलि मान्छे बाटोमा कुरा गर्नु पऱ्यो, अलिक महँगो खालको नयाँ मोबाइल किनेको छ भने चाहिँ कुरा त्यत्तिकै गर्नु पऱ्यो। अनि के छ दिदी हालखबर के हुनु र हो, एकदमै ठिक छ भने हेर्न जहिले पनि दसैँ आइसक्यो, बुढा पनि के गर्ने, खसीको नि कुरा छैन, अनि अब अस्ति मोबाइल किन्यो यस्तै।
अस्ति त्यस्तै भयो, त्यो असमतिर गएको एक ठाउँमा बाटो भुलिएछ, दाइ न्यु रोड जाने कताबाट हो भनेर भनेको, हातमा त्यो आइफोन भर्खर नयाँ किन्नु भएको रहेछ। यसो गर्नु तपाईँ यहाँबाट यता जानु, त्यहाँबाट यता जानु है, अनि यता घुमिया छ, यस्तो गरेर यस्तो गरेर फुत्त पुगिन्छ अरे।
अनि कति ठाउँमा चाहिँ कहाँ कहाँ गाउँतिर गयो भने मान्छेहरूको हजुर यहाँ मोबाइल टिप्छ भन्छन्। अनि मैले भने पहिले खसाल्नु न, अनि टिप्छ कि टिप्दैन थाहा हुन्छ। किन नटिप्नु, जसले पनि टिप्छ।
जसले पनि टिप्छ।
अब के गर्ने?
अब केही नगर्ने दाइ, मलाई लागेको यो हेर्न, यो पाइन्ट आज मैले लगाएको होइन, यो पाइन्ट लगाएपछि एउटा नयाँ कुरो दिमागमा आयो कि यो पाइन्ट र जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि, पाइन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति उमेर धेरै भयो त्यो पाइन्ट त्यति माथि लाउने हुँदो रहेछ। जस्तै राजेश हमाल दाई यहाँ माथि लाउने, यस्तो गरेर माथि लाएर यस्तो हिँड्ने यस्तो।
अब त तल त लाउन नि सक्नु पर्यो, उमेर गएको
अनि त्यसपछि अहिले आएको नयाँ हिरो नयाँ जेनेरेसनका भाइ बहिनीहरूको पाइन्ट त यहाँ तल हुन्छ हौ, यस्तो हुन्छ, पुरै भित्र लाउने पनि आधी देखिरहेको हुन्छ।
कुन्नीले फिर्ता राख्नु पर्यो। यहाँको हड्डीले झन् अहिलेसम्म अड्याएको छ, हड्डीले ठाउँ छोडिदियो भने प्यान्ट झरेर तल पुग्छ। अनि जुत्ताले गाली गर्छ, त माथि जा न आफ्नो ड्युटी गर्नु, म तल छँदैछु नि।
अनि जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि भर्खरको यङ केटाहरू हुन्छ नि त, भर्खर 18 19, हामी जस्तै, तपाईँ जस्तै, तपाईँ नि 18 वर्ष होइन, आइसीमा।
हामी जस्तै, म जस्तै हो नि।
अनि त्यस पछाडि जुत्ता के हुँदो रहेछ भन्दा यहाँ माथिसम्म बान्ने, तुना बान्दा बान्दा आधी घन्टा भर्याङबाट घरबाट निस्किन लाग्यो, तुना बान्दा यहाँसम्म बाँध्नु पर्ने। किन भन्दाखेरि त एकदम जोस हुन्छ नि त, कसलाई कहाँ कुटिन्छ र कसले लखेट्दाखेरि भाग्नुपर्छ थाहै नहुने, त्यो भएर माथिसम्म हुँदो रहेछ। उमेर बढ्दै गएपछि जुत्ता छोटो छोटो तल तल, जस्तै म 40 कटिन, हेर्नु न यहाँ जुत्ता कहाँ छ। अब योभन्दा पनि बुढेसकाल भएपछि यो पछाडिको हुँदो रहेछ क्या, ल्याप्र्याक्क छिराउने त्यत्तिकै ल्यापार ल्यापार हिँडिहाल्ने।
त्यसपछि त त्यो औँलाले त्यो उयो गर्दैन अनि चप्पल लगायो हिँड्यो।
चप्पल होइन, यस्तो जुत्तै हो तर पछाडि हुँदो रहेछ कि यसो छिराएपछि हुने कि।
अब हामी दुईजना मात्रै कुरा नगरौँ। अब छक्का पन्जा तिन, छक्का पन्जा तिन, यो हल हलमा छक्का पन्जा तिन।
हे छक्का पन्जा, हे छक्का पन्जा, आयो छक्का पन्जा, छक्का पन्जा तिन घट स्थापनाको दिन, हे छक्का पन्जा तिन घट स्थापनाकै दिन।
रमाइलो हुन्छ माग्ने बुढा जाइले हाइट बुद्धि बन्दुरको मुद्रा देख्ने कहिले।
राजा राजा भनी हिँडी दीपक राजगिरी, बुढेसकालमा पौडेल किन घस्छिन् दीपा सिरी।
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा सँगै पछि लागिरहेछ, कसलाई माया गर्ला?
किरण केसी राता बोकै मुखा हान्नु जस्तो एकचोटि हेऱ्यो भने फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्न हिँड।
छक्का पन्जा तिन घट स्थापनाकै चाहन्छ।
के जान्न चाहन्छु?
छक्का पन्जामा के छ? तपाईँको श्रीमान छ,
तपाईँको श्रीमती छ?
घरमै छ,
मेरो पनि घरमै छ।
कहाँबाट हुनु छैन।
ए मलाई सबैले श्री भन्छन्, मैले सबैको कुरा मानिहाल्छु, श्रीमान भएन।
ए यो दीपा श्रीको अहिलेसम्म बिहे किन नभएको भन्ने कुरो पत्ता लगाएँ नि मैले। किन? लुगा लाउने ढङ्ग छैन, बिहान धोएको लुगा सुकेन, के लाउने के लाउने, झ्यालको पर्दा झिकेर बेरेर हिँडे, थुक्क बेजत यार।
ए माथि नउठ न, लाज हुँदैन। कति नहेर उहाँ जोगीको फिल्म खेल्यो भन्दैमा के पहेँलो लुगा लाउनु पर्छ? दीपक राजगिरी जोगी भनेर जिस्काउँछ, पहेँलो लुगा लाएर हिँड्छ बा।
यत्रो बेर मैले झ्यालको पर्दा भन्ठाने खास झुल रहेछ।
ए झुल झुल नभन माग्ने बुढा, यसमा हुन्छ तेरो ठुलो भुल।
माग्ने बुढा रे, बुढा नि भन्छन्, बुढा पा छैन अहिलेसम्म।
अब के गर्नु, बुढा पाएको छैन, माग्ने बुढा भनेर रहर पुऱ्याउनु पर्यो, के गर्नु अब। यस्तै रहेछ जिन्दगानी, कर्कलाको पानी। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म माग्ने बुढा आफ्नो त पोई छैन। ल भाइले भयङ्कर राम्रो फोटो खिच्यो भाइ, त्यो ड्रेस जस्तै कालो चाहिँ ननिकाल है, अलि सेतो सेतो निकाल है।
Thank you very much.
अब यहाँ गीत कसले गाउँछ?
यो गीत हजुरहरूलाई थाहा छ छक्का पन्जा 3 कहिले आउँछ?
यहाँ गीत कसले गाउँछ अब?
कहिले आउँछ? कहिले आउँछ? घटस्थापनाको दिन 24 गते, राइट, सबैजनालाई राइट।
छँदै छैन, यङ जेनेरेसन त छैन, हात तलतिर तलतिर पो लाग्छ।
70 कटेकामा कति बल हुन्छ भन्ने कुरा यो माग्ने बुढालाई के थाहा?
Hello hello, सुकेको जिउमा लुकेको बल हुन्छ।
हो त्यो हो
70 किनभने अहिले त पैसा टिमै वृद्ध भत्ता पाइहाल्ने फेरि है, वृद्ध भत्ता लिने बुढाबुढी छक्का पन्जा हेर्न जाने।
कति रमाइलो हो कि हल्का रमाइलो।
70 कटेका रमाइलो, 70 कटेकाको मात्रै बल हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो हजुरले?
ए किन थाहा पाउँदैन? यहाँ नभए यहाँ यसरी उभिएर हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम।
ए अनि उभिँदै पनि बिहे गर्न सक्छ नि त।
ए माग्ने बुढा छाकेर नबोलै।
अब के गरौँ?
अब के गरौँ भन्दाखेरि जितु नेपाल एउटा केटा खोजौँ नि त।
हजुर केटा
केटा खोजौँ नि त, एङ्करिङ गर्न।
एङ्करिङ गर्नलाई केटा किन खोज्नु?
म त खालि रेडी हुन्छ यार, म बिहे गरेर रेडी भयो भने।
के त ओइ राजा, मेरो आवाज यस्तो भयो
भनेर भन्ने सरस्वती यतिखेर हाम्रो यो लगन खेलमा रहेको स्टेज निर आइसक्नु भएको छ। एकचोटि ताली बजाएर हेर्नुहोस् त कस्तो हुन्छ। वाउ, अलि साँझ पर्दै गए पछाडि अलि एनर्जी आउँदैछ। जोरदार तालीको बीच हामी स्वागत गरौँ चर्चित हास्य व्यङ्ग्य कलाकार आदरणीय जितु नेपाल दाईलाई।
छक्का पन्जा तिन घटस्थापनाकै, हे छक्का पन्जा तिन, हे छक्का पन्जा तिन, आयो हल हलमा छक्का पन्जा तिन, छक्का पन्जा तिन घटस्थापनाको दिन, हे छक्का पन्जा तिन घटस्थापनाकै दिन।
Thank you thank you thank you, नमस्ते। बन्द गर, कति बजाएको चुप लाग। यो भाइ चाहिँ मान्छे झर्छ कि समाताउला भनेर हात भाँचेर बसिरहेको छ। है मुन्द्रे टडक चढ्यो है। अब ट्रकमा ओत त राम्रो हालेछ नि, फेरि बोल्दा बोल्दै महालक्ष्मी पुर्याउला नि। सल ल है, छतमा बस्नु भएकोलाई ठिक छ, रमाइलो छ होइन? गाडी चढ्यो झर्ला फेरि, तपाईँ झर्दा तपाईँलाई भन्दा तल पर्नेलाई घाटा पर्छ थिच्यो भने। यहाँ मान्छेहरू भन्ने गर्छन्, कोही फुटबल खेल मनपर्छ, कोही क्रिकेट खेल मनपर्छ, कोहीलाई भलिबल खेल मनपर्छ, तर म भन्छु मलाई एउटै खेल मनपर्छ, त्यो हो लगन खेल होइन। त्यसपछि मनपर्छ टुडी खेल, त्यसपछि मनपर्छ धुली खेल। लगन खेलका सबै दर्शकहरू सबैलाई नमस्कार। दसैँ लगाइसकेको छ, घर घरमा दसैँ आएको छ, त्यसै गरी हल हलमा छक्का पन्जा 3 आएको छ। यो पालि छक्का पन्जामा के अचम्म, यहाँ हेर्नु त तिनवटा विद्यार्थी वृद्ध नछेकिदिनु न तपाईँ, कपाल लामो छ भन्दैमा यस्तो गर्नु पाइन्छ? यो तल तलतिर बस्ने, फोनका कुरा गर्ने, यहीँ खाजा खाने, यहीँ बस्ने, टोइलेट पनि यहाँ नगर्नु होला है। स्टेजमा कलाकार कार्यक्रम गर्नलाई चाहिँ यता र यता के के हो के के हो के भन्नु अब। हो मिठाईवाला दाजुभाइ के छ, ठिक छ? चटपटवाला खोइ, चटपटवालाको बडा मजा, दिदी चटपट खाने होइन, बडा मजाको चाहिँ खाने, दिदी खाने होइन, हामी के नाच फेरि त्यही मिठो हुन्छ त्यसका बाजे। र त्यस कारणले अब हामी छक्का पन्जा 3 को प्रचार प्रसार गर्न आएको। अस्ति हामीले त्यहाँ रामकानी फिल्मको लागि पनि आएका थियौँ, आज छक्का पन्जा 3 को लागि आएका छौँ। हेर्नुहोस् तपाईँले पोस्टर मुन्द्र आमामा जनै पूर्णिमाको दिन लगाएको डोरो पनि नखोली फोटो खिचेर मरेछ। अब माग्नेले के सजाय पाएको रहेछ अब त्यो फिल्म हेरेपछि थाहा पाउँछ। अनि यो है पढाइ चाइट, तपाईँहरूले हाम्रो प्रोमो हेर्नुभयो होला, हाम्रो।
हिट नेपाल, जो हिट तोही फिट।
हिट नेपाल, जे हिट त्यही फिट।